तिर लान्छ कि यसले पैसा नपाएर।
ल गाइस गाइस गाइस, कपासको पहाड देखाउँदैछु म तपाईँलाई।
कपासको पहाड।
कपासको पहाड हेर्नु त, त्यहाँ आकाशमा ध्यान लगाएर यस्तो
ध्यान लगाएर हेर्ने भने कस्तो आकार बनेको हुन्छ होला है के के।
आनन्द आउने देखिएको छ कि आज आकाश। मेरो मोबाइल सस्तो भएर हो कि गाइस, यो सबै कभर गर्न सकेन, तर पनि हेर्नु है, तपाईँहरूले नदेखेको भए ठ्याक्कै त्यो त हेर्नु न, ए भगवान् कति राम्रो नि, कति राम्रो। यस्तो उभिएर ढाक्क फोटो खिच्दा कस्तो आउँथ्यो होला। ल हेर्नुहोस्
खिचिहाल्नु न झरेर।
कुन ठाउँ हो गाइज, ल भन्नु त। घामले कालो मान्छे झन् निलो भएछु म त। कुन ठाउँ हो? कमेन्ट लाइक सब्सक्राइब गर्नुहोस् है। यति राम्रो सिन, ठाउँ मात्रै कुन हो भन्छु, भन्नु होला। देश चाहिँ नेपाल हो है, लुम्बिनी अञ्चल हो फेरि। ठाउँ मात्रै भन्नु होला हजुरहरूले, कमेन्ट गर्नु होला। ठ्याक्क यहाँबाट सेतो हिउँको डाँडा बनिरहेको छ कि भन्न खोजेको, फेरि मैले उल्लु बनायो भन भन्न खोजेको। यो यसलाई के भन्छ सेतो सेतोलाई? बादल।
बादल।
अनि बादल पनि ठ्याक्कै पहाड जस्तो गरेर बन्छ त,
हावा चलेको छैन नि त।
फैलिने होइन र यो त।
हो,
अनि किन त यस्तो राम्रो सिन भएको के?
यो त तल गएर बाफ निस्केर उठिरहेको छ नि त अहिले।
My गड, म त फर्स्टचोटि नै देखेको।
फर्स्टचोटि देख्दै गर्दैछु। त्यही भएर त प्राकृतिक
तल गएर बाफ
म त जबदेखि म
बन्द गर।
अहिले पानी परेको छैन नि त, जति पनि पानी परेको अब जम्मै यो बाफ बनेर जम्मै जाने हो माथि, ठ्याक्कै पानी
ओशो गुरुको शरणमा गएँ बल्ल म गीतको आनन्द, सङ्गीतको आनन्द, प्राकृतिकको आनन्द,
त्यो आनन्द मैले पहिले लिँदाखेरि मान्छे बेकुफ भयो, त्यो तपाईँ बेकुफ भयो भन्थ्यो मलाई।
जुन ठाउँमा गयो त्यही ठाउँलाई स्वर्ग ठानेर मैले त त्यो जुन ठाउँमा जान्छु त्यही ठाउँमा आफू लीन हुन्छु। आजभोलि त बल्ल रमाइलो हुँदो रहेछ, नत्र रमाइलै नहुने। त्यो ठाउँमा गयो अनि घरतिर छोराछोरी बुढा सबलाई याद गर्दा त इन्जोय नहुने, रमाइलै नहुने, आनन्दै नआउने। ल गाइज मजाले हेर्नुहोस्, मैले भिडियो गर्दैछु, तपाईँहरूले हेर्नमा छुट्यो भने नि टक्क मैले छुटा छैन।
खोला दिदीले देखेँ कि यो सानो कहाँ गएछ। निकै भिडियो आयो।
वाउ, लभ you प्राकृतिक।
भिडियो देखेपछि चिनिहाल्छ।
सबैले भैरवाबाट आउनुभएको भन्लान्, भन्दिनँ है म यो कुन ठाउँ हो। यहाँ हाम्रो बुद्ध हुनुहुन्छ, भगवान बुद्ध, जसले हाम्रो देशमा जन्म लिनुभयो। चोर इन्डियनहरूले फेरि हाम्रो देशमा भनेर भ्याउँछन्। वाउ, बादलको हिमाल,
बादल जस्तै उडी हिँड्ने भने फेरि
बादल जस्तै उडी हिँड्ने बादल हो म बादल। उहाँ माथि अलिकति फैलेछ, देख्नुभयो? त्यो फैलेको नराम्रो देखिएछ नि। My God, I love Nepal. हामी यसको नजिक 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 आइपुगेछौँ भनेको झन् यही टाटा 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 गएको छ। त्यसलाई छुन त के पाइन्थ्यो, त्यहाँ जाँदाखेरि हुन्न। यो
यस्तो छुन पाएन।
प्लेनबाट हेर्दा नि त्यस्तै राम्रो देखिन्छ, त्यस्तै काठमाडौँ आउने आउने बेलामा यस्तो यस्तो खालको डाँडा देखिन्छ कि ओहो कुरै नगर्नु। तर के गर्नु, प्लेन सम्झिने बित्तिकै डर लाग्न थाल्यो।
नास्ता खाने त होइन,
नखाम बाबुले जाने भने होइन,
बाबु त भ्याइन्न।
नखाम घरै जाम, बच्चा एक्लै हुन्छ।
अब त भ्याउनु कति बजी आउँछ?
4:10मा हो के अरे। गाइज मैले तपाईँहरूलाई राम्रै प्राकृतिक देखाएँ, मलाई लाइक दिनुहोला मैले देखाएँ बापत, लाइक सब्सक्राइब पनि गरिदिनु होला।
गाइज, ट्राफिक लाइट यहाँ बिग्रिरहेको छ। यसरी यताबाट लुम्बिनी गइन्छ, जहाँ हाम्रो गौतम बुद्ध भगवान जन्मिनु भएको थियो। यताबाट ओशोधाम पनि गइन्छ, जेतवन। लुम्बिनीको मायादेवी मन्दिरको गेटको जस्ट अपोजिट पर्छ जेतवन। ध्यानको सागर, ज्ञानको सागर। त एसीले पनि काम गरे नै के हो र? My God, गाला त अझै रन्किरह। कसले तिनवटा कुरकुरे खसालेछ।
टिप्यो भने नि।
पछाडिबाट हानिदिनु नि क्या ठ्यास त। यस्तो हाइवेमा त टिप्नुहुन्न नि।
बाइकमा हिँड्नेहरूले टिप्छन्।
पैसा भयो साइड लगाएर टिप्नु हुन्थ्यो।
ल, म यस्तै यस्तै तपाईँहरूलाई प्राकृतिकका हरेक सुन्दरताहरू देखाउने छु।
एउटा पढ्यो भने त मुठामा पैसा झर्ने।
यो सुन्दरता तपाईँहरूले हेरिसक्नुभयो। अब म छिट्टै पोखरा जाँदैछु रूपा रिसोर्टमा। त्यहाँबाट नि एकदम सुन्दर सुन्दर प्राकृतिकहरू देखिन्छ होइन, त्यहाँबाट नि म तपाईँहरूलाई देखाउने छु। मलाई माया गरिदिनु होला सबैजनाले। तपाईँहरूले माया गर्नुभयो भने बल्ल मलाई इन्ट्रेस्ट लाग्छ कि भिडियो गराउन, न त झ्याउ लाग्छ फेरि। Bye bye, good evening all my YouTube channel Premi.